Boat house Kathmandu Tengal Raktakali. My husband's house Panauti. Panauti. My name is Sharmila Amatya.
आमाले विद्यार्थीहरूलाई चाहिँ कसरी पढाउनुहुन्थ्यो इङ्ग्लिसबाट?
मैले नयाँ जीवन पाएँ, भाग्यमानी भएँ। यो पनि भाग्यमानी, मेरो छोरी पनि भाग्यमानी, म जसो आमा पाएको भाग्यमानी।
हजुर। उता तपाईँलाई जुन ठाउँमा बस्नुहुन्थ्यो, पनौती बस्नुहुन्थ्यो, त्यहाँनिर छोराहरूले चाहिँ कुटपिट पनि गर्नुहुन्थ्यो?
जेठो छोराले कति कुट्यो कति कुट्यो, जेठो छोरा बारी न उसमा फस्यो क्या,
अरू छोरा? हजुर हजुर।
बेलाइनमा फस्यो। 9-13को घर बनाएको, अनि त्यो बुहारीले कुरा सिकाइ सिकाइ माथि बस्नै नहुने भट्काए।
भयो अब। आमाको
हो, अझ पनि ठिक हुँदैछ, औषधि गरिरहेछ।
फेरि त्यसमाथि नाग लागेर
यो डेन्जर डरलाग्दो थियो, 80वटा त किरै झिक्यो त्यहाँबाट।
उठ्नै नसक्ने सुत्नै नसक्ने।
अब अहिले त यो सबै सुन्निएको थियो, सुत्नै सक्नुहुन्न थियो, अहिले त धेरै राम्रो भयो।
यो त धेरै अहिले राम्रो भएछ,
दिनदिनै मैले यो गरिदिइराखेको छु होइन। अब त यस्तो किरा कि 80वटा किरा त मजासँग सर्लङ सर्लङ हिँड्ने किरै झऱ्यो क्या यो घाउबाट।
मान्नै पर्यो। बस्या जेठो छोराले बस्नै दिएन, खोर्सानीको खाड लाउने म बसेको ठाउँमा, टोइलेट एउटा जान पनि नदिने, सदस्य अध्यक्ष औडनेले कसैले केही पनि मलाई गरिदिएनन्। श्रीमानलाई पनि मादक पदार्थमा बिगारिदियो, अनि पिउने चाहिँ झगडा गर्ने, खानै नदिने, खानै नदिने।
भान्जी आमा, आमा आउनुहुन्छ, सोध्नुहुन्छ, हेर्नुहुन्छ उहाँको अवस्था।
उपचार गरेपछि आम इज्जत जान्छ।
यस्तो अब यता यता छोराहरू हुँदा हुँदै आज यस्तो अवस्थामा आमा पुगेछन् भन्ने कुरो आउँछ। अब त्यो निक्लेपछि तपाईँहरूलाई बेइज्जत भयो भने हाम्रो भन्नु केही छैन, हामीले गर्ने भनेको धर्म गरेको छौँ, अब के गर्नुहुन्छ गर्नुहोस् न त भनेपछि उहाँ अनि पछि चुप लाग्नुभयो। एकजना बा आमा पाल्न गाह्रो भएर अझै हामीलाई फोन गरेर घरबाटै त भन्नुहुन्छ, ल न यस्तो हाम्रो आमा बा यसरी राख्न गाह्रो भयो हेरिदिनु। हामीले चाहिँ त्यस्तोलाई जवाब एकदम मजासँग जवाब दिन्छौँ। एउटा बा आमा हेर्नलाई तपाईँहरूलाई गाह्रो हुन्छ भने एउटा हुन्छ बा आमाले 12वटा 15वटासम्म छोरछोरी पनि हुर्काएर चाहिँ खुट्टा लगाइदिएर केही झिन्झट झन्झट नमानेर चाहिँ हुर्काउनु भएको हुन्छ।
गाह्रो भए 5 लाख राख भन्नुपर्छ, अनि हेरिदिउँला भन्नुपर्छ होइन।
पुरै सुन्निएको शरीरहरू, कुकुरले टोकेर पुरै घाउ पिपहरू बगेको ठाउँ ठाउँमै, अब यस्तो यो गोलीगाँठामा त झन् यस्तो घाउ डेन्जर, सबै घाउ, यो शरीर त एकदमै कतै छुने ठाउँै थिएन, त्यस्तो सुन्निनु भएको थियो। अवस्थामा देख्दा डरलाग्दो डेन्जर देखिनुहुन्थ्यो क्या त्यतिखेर। त्यो त हामीलाई चाहिँ डर लाग्थ्यो बरु आमालाई भन्दा नि, तर आमा हामीलाई देखेपछि म जान्छु भनेर सरक्क उ गर्नुभयो, एकदमै खुसी भयौँ क्या हामी पछि। 7:30 बजे चाहिँ यहाँ हाम्रो यहीँ टोलको दाजुभाइहरू हामी भएर अनि उद्धार गरेर लिएर आएको। घर चाहिँ इटहरी भन्नुहुन्छ, घर इटहरी भन्नुहुन्छ, बाटो उता यो जलविनायक चोकको बाटो पेटी पेटीमा 3-4 दिनदेखि लड्दै पड्दै बसिरहनु भएको रहेछ।
कुन ठाउँबाट ल्याउनु भयो यो चिसोमा यो सडकमै सुत्ने भयो?
सडकमै सुत्नु भएको रहेछ, सडकबाटै चाहिँ अनि त्यहाँ एकदम बिजोग देखेर त्यहाँबाट हामीलाई खबर आयो, अनि हामी सबै भएर चाहिँ उद्धार गरेर ल्याएर यहाँ राखेको। उहाँलाई 1-2 दिन रेस्ट गराएर हेरौँ, उहाँलाई बिरामी नै अब कति त खाना नपाएर त्यो चिसोले पनि कटेर यस्तो कमजोर भएर यस्तो भएको हुन्छन् होइन।
हजुर।
अब उहाँलाई हेरौँ, खानासाना खुवाएर राम्रोसँग गरिसकेपछि 2-4 दिन भएन भने चाहिँ उहाँलाई चाहिँ कतै हस्पिटल लानुपर्ने अवस्था छ।
आज फेरि एकजना
अहिले देशको कम्प्युटर होइन त,
आज अहिले पनि अब एकजना त्यहाँ
खप्नु।
अहिले देशको
बुवा एकदम पशुपतिमा चाहिँ एकदमै बिजोग अवस्थामा हुनुहुन्छ भनेको भएर त्यहाँ जाँदैछु अहिले म।
होइन त,
दिनदिनै बाटोमा त फालिरहनु भएको छ, खै कहिलेसम्म हो यस्तो। अब भन्न त बाटोमा अब कहिले देखिन्छ पेटीमा मान्छे नदेखिने, बेसारा हुन नपर्ने भनिरहनु भएको छ।
चाहिँ
तर अब खै दिनदिनै हामीले त अब हामीलाई 10 बजे 11 बजे 12 बजे नै फोन आउँछ, यसरी बाटोमा यस्तो बिजोग पऱ्यो भन्ने। उसमा त अब धेरै नै हुनुहुन्छ होइन। अब वीर हस्पिटलको बेवारिसी बेडमा गएर हेर्ने हो भने त्यस्तै अवस्थामा धेरै नै हुनुहुन्छ।
हजुर।
अस्ति मात्रै वीर हस्पिटलको बेवारिसी बेडबाटै 18-19 दिनसम्म एकदम प्यारालाइसिसले खाएर बाको एकदम अवस्थै कस्तो थियो। अब अहिले त यतिको भएर बस्न सक्नुभयो, उहाँको इन्टु टिन्टु केही थिएन, उहाँ उठेर बस्न सक्ने नै हुनुहुन्न थियो। मैले वहीँ गएर कति अब 15-20 दिन त वहीँ भोलिन्टियर पनि गरेँ होइन। अनि हाम्रो टोली सबैजना गएर उहाँलाई उद्धार गरेर चाहिँ लिएर आयौँ। उहाँलाई कुनै सङ्घ संस्थाहरूले लानु भएन, हाम्रो यहाँ ठाउँै थिएन, अब गाह्रो छ अवस्था भन्दा भन्दै पनि अब बाको बिजोग देख्न नसकेर चाहिँ हामीले गएर उहाँलाई उद्धार गरेर लिएर आयौँ होइन।
वीर हस्पिटलमा उहाँ चाहिँ त्यो के के गर्नु?
वीर हस्पिटलको बेवारिसे बेडमा कसैले चाहिँ बाटोबाट उठाएर उहाँलाई बेवारिसी बेडमा लगेर प्रहरीले लगेर राखिदिनु भयो। अब त्यहाँ उपचार भनेर अब बेवारिसी बेडमा राखेपछि अब के उपचार हुनु, अब प्यारालाइसिस छ, अब उहाँहरूले गरिदिने भनेको यसो हल्का हेरिदिनुहुन्छ, अब कुर्ने मान्छे अब चेकअप गरिदिन्छ, औषधि सौषधि ल्याइदिने मान्छे केही नभएपछि त त्यहाँ उपचार पनि उहाँले के पाउनु, केही पनि पाउनु भएन खासै। अब त्यहाँको डक्टरहरूले भनेअनुसार अब फोन गरेर मलाई गर्दाखेरि चाहिँ त्यही भन्नुभयो, प्यारालाइसिस हो, अरू केही छैन बुवालाई भन्ने कुरो भयो। अब तै नै अरूले लानुहुन्छ कि भनेर 15-16 दिन त गरियो, तर खान नपाएर बा झन् एकदम शिथिल हुनुभयो क्या। अनि बेडमै साह्रै अवस्था थियो, अनि अब सहन नसकेर अब बरु खुवाएर तातो कुरो बोल्न पनि सक्नुहुन्न, आफ्नो नाम थर पनि बताउन सक्नुहुन्न।
बा बोल्न सक्ने गर्ने त होइन।
धेरै सामाजिक सञ्जालमा धेरै हाल्थेँ मैले, कोही देख्नुहुने कसैले आफ्नो कोही छ भने आउनुहुन्छ कि भनेर, तर कोही नै आउनु भएको छैन। अब अहिले त धेरै राम्रो यतिको बस्न गर्न सक्नु है, यो साइड पुरै बसिया छ बाको रहेछ। अब यो दह्रो साइड चाहिँ जे होस् उहाँले अहिले हामीले बिहान बेलुका अब यसरी राखिदिएर यो गरेपछि उहाँ दह्रोसँग यताउति बस्ने गर्नुहुन्छ, खानपिन राम्रोसँग। जे होस् अहिलेको अवस्था त उहाँले धेरै नै राम्रो पार गर्नुभयो, त्यो जुन उहाँबाट ल्याएको भन्दा त धेरै राम्रो हुनुभयो।
ओ भैया नीचे गइया भने नीचे गइया।
बसेर चाहिँ गरेर आउनुभएको। उहाँको स्वास्थ्य अवस्था एकदमै खत्तमै थियो पहिलाको अवस्थामा हेर्दाखेरि। अब अहिले आमा यतिको तरुनी राम्री हुनुभयो होइन आमा? कस्तो हुनुभयो अहिले?
तरुनी नभन्नुहोस् न, राम्रै।
कति राम्री हुनुभयो होइन?
आमा राम्रो, छोरी पनि राम्रो नि।
अनि छोरी त कति राम्रो राम्रो नि।
ए ए
अब
आमालाई राम्रो बाटी छोरी नि राम्रो पऱ्यो नि, होइन?
हो नि, हो नि। के
छोराहरू भेट्न आउनु भएको के भन्नुहुन्छ? उहाँहरू भेट्न आउनुभएको अरे।
अब केही गर्नु कुरा गर्न चाहन्छु नि।
चाहन्छु।
ए ए
मैले पनि यस्तो आएर गरेर चाहिँ सहयोग गर्न चाहन्छु। तपाईँहरूले पनि यसो सहयोग गरिदिनु होला, होइन त?
अँ अहिले अहिले अलि ठिक हुनुहुन्छ?
Help you, I help you very very, you help me.
तपाईँ पहिलाको अवस्थामा र अहिलेको अवस्थामा कस्तो हुनुहुन्छ अरे?
अहिले त धेरै नै म आनन्दित छु। छोरा भए नि केही काम छैन, छोरी भए नि अब उनीहरूकै दुःख छ, उनीहरूकै फुर्सद छैन।
आमाको छोरा बुहारी चाहिँ कता हुनुहुन्छ?
जेठो चाहिँ काठमाडौँ वा पनौतीमा छ, घरमै छ। माइलो छोरा यहाँ चुन्चे गल्लीमा छ काठमाडौँ। कान्छो छोरा धुलीखेल बाँसघारीमा छ।
कहिलेकाहीँ यसो तपाईँलाई भेट्न आउनुहुन्न?
अरू चाहिँ आएको छैन, अरूलाई थाहा छ कि छैन, आएको छैन।
उहाँ त्यो मिडियामा देखेर आउनुभयो माइलो
जेठो चाहिँ त आउँदिनँ भनेछ।
दिदी आश्रममा हुनुभन्दा अघि चाहिँ कस्तो अवस्थामा तपाईँहरूले भेटाउनु भयो बाटोमा?
आमालाई।
हजुर,
अब के भन्नु खै, कुकुरले
आमाको त अब भिडियो पनि सार्वजनिक धेरै थियो।
अँ
उहाँको जिउ यो खुट्टाहरू त पुरै यत्रो थियो पुरै, यो अझै पनि यहाँबाट मैले 80वटा त किरै झिक्या हो, अझ पनि ठिक हुँदैछ, औषधि गरिरहेको छ।
टोकेर यो खुट्टा खुट्टा जम्मै सुन्निएर फेरि त्यसमाथि नाग लागेर
यो डेन्जर डरलाग्दो थियो, 80वटा त किरै झिक्यो त्यहाँबाट।
उठ्नै नसक्ने, सुत्नै नसक्ने।
अब अहिले त यो सबै सुन्निएको थियो, सुत्नै सक्नुहुन्न थियो, अहिले त धेरै राम्रो भयो।
यो त धेरै अहिले राम्रो भएछ।
दिनदिनै मैले यो गरिदिइराखेको छु होइन। अब त यस्तो किरा कि 80वटा किरा त मजासँग सर्लङ सर्लङ हिँड्ने किरै झऱ्यो क्या यो घाउबाट, यही घाउबाट।
त्यहाँबाट
अनि उहाँको अवस्था त त्यो भनेर साध्यै नै उहाँले भनिहाल्नु भयो होइन, त्यस्तो हुनुहुन्थ्यो।
खुट्टा पनि शून्य हो रहेछ है, हात्ती पाइले जस्तै देखिन्छ।
पुरै सुन्ने थियो। अहिले त होइन, धेरै बस्यो नि, पहिला देख्नु भए त डर लाग्थ्यो तपाईँलाई, यो त धेरै ठिक भएको।
अहिले त
आमाले ल्याउनु भएको कति समय भयो?
बाटोमा हुनुहुन्थ्यो हजुर।
अनि दिदीले उहाँको छोराहरूसँग केही सम्पर्क गर्नुभयो?
गरेर उहाँ वडाबाट सबै गरेर चाहिँ उहाँ वडामै बसेर सल्लाह गर्दाखेरि उहाँको छोराले त्यही भन्नुभयो, म त आमादेखि एकदम दिक्क भएर मैले गर्न सक्ने अवस्था मैले छँदै छैन, म चाहिँ उहाँ आमालाई बाँचुन्जेल पाल्न नसक्ने र मरेपछि फाल्न पनि पर्छ भने बरु म धर्म चेन्ज गर्ने, म आमाको क्रिया पनि नगर्ने भन्ने चाहिँ उहाँको वचनै एकदम सिधै हामीसँग अगाडि
जेठो छोरासँग भइहाल्छ नि दिक्क,
किन रहेछ त यो कारण के रहेछ?
त्यही हो। अब उहाँले भन्नुहुन्छ त्यही हो, अब के थाहा, अब
बुद्धि नभएको क्या, तपाईँहरू जस्तो छोरा होइन नि क्या।
आमाले बिजाउनु भयो, पुगेको आमादेखि भन्नुहुन्छ। अब के पुग्यो हो, अब त्यो उहाँहरू नै जानु न होइन। अब हामीले त एउटा धर्म अनि बाटोमा त्यस्तै खालको फोटो अब देखि साध्यको नभएको भएर चाहिँ गएर उद्धार गरेर ल्यायो हो।
पुगिहाल्छ नि। अपराधी बुढीको पन्नामा पर्यो कपाली, अन्त बिहे गरेर आइसक्या त्यस्तो
अनि सम्पत्तिहरू चाहिँ के कति रहेछ दिदी? यहीँकै स्थानीय वासी जस्तो छ नि यसो हेर्दा।
आमा त पहिला त यहीँ काठमाडौँ यहीँ 29 सालमा एसएलसी दिनुभएको अरे आमाले, फर्स्ट डिभिजनमा पास गर्नुभयो अरे।
पन्नामा पऱ्यो। मेरो माइती यहीँ काठमाडौँ टेङ्गल रक्तकाली हो।
अब सम्पत्ति त त्यस्तो हामीले अब खोजेर हिँड्ने कुरो पनि हुँदैन, अब केही छैन भनेर वडा
पहिला पुरानो बाटो स्वयम्भू जाने क्या
हजुर।
अध्यक्षहरूले त्यही भनिरहनु भएको थियो, थाहा भएन अब के।
आमालाई के थाहा होला नि सम्पत्तिहरू के कति थियो घरहरू?
छ, घर पनि छ, जग्गा पनि छ।
आमा सबै छ भन्नुहुन्छ, उता केही पनि छैन भने बुझ्यो।
मलाई एक्लै पारेर चाहिँ लुटेर खाएको क्या,
अब त्यो उहाँहरू नै जान्नुहुन्छ, हामीलाई केही
तपाईँलाई चाहिँ केही
देवर पर्नेहरूले लुटेर खाएको। म कान्छी हो।
अनि आमाको श्रीमान
श्रीमान चाहिँ हुनुहुन्न?
श्रीमान बित्नु भएको 13 वर्ष भयो।
श्रीमान हुन्जेलसम्म त तपाईँलाई हेला थिएन होला नि होइन?
दुःख छ। श्रीमानलाई पनि मादक पदार्थमा बिगारिदियो, अनि पिउने, चाहिँ झगडा गर्ने, खानै नदिने, खानै नदिने।
भान्जामा आमा
ए ए
होटेल थपेर बसेको थियो, नोकर राखेको थियो, धेरै गएको गएकै ऊ थियो। अहिले श्रीमान बित्नु भयो, आनन्द छ।
आमालाई चाहिँ छोरा बुहारीले नहेरेर तपाईँ बाहिर निस्किनु भएको कि के हो?
नहेर्या होइन, हेर्या। अब जेठो बुहारी मात्रै त्यस्तो पऱ्यो, उसले गर्दा सबैको सबै बानी बिग्रियो क्या।
जी।
जेठो बुहारीले त त्यसो गरे तपाईँ अर्को बुहारीसँग बस्न सक्नुहुन्थ्यो नि होइन र?
बुहारीले हेरेको छ, माइली बुहारीले हेरेको छ, 3 छोरा 1 छोरी।
कतिवटा हुनुहुन्छ छोराहरू? 3 छोरा। माइला चाहिँ आउनुभयो होइन?
हेरे भए तपाईँ चाहिँ किन आउनुभयो त यो आश्रममा?
मिडियामा देखेर यस्तो यस्तो मिडियामा देख्नुभयो उहाँहरूले, अनि बिज्जत भयो, हाम्रो इज्जत गयो, किन मिडियाले यस्तो गर्यो भनेर चाहिँ हामीलाई यो गर्न आउनुभएको थियो।
हजुर हजुर,
अनि मैले भने बाटोमा त्यो अवस्थामा बस्दा तपाईँहरूको इज्जत अब गएन, अब अहिले आएर हामीले त्यस्तोबाट टिपेर ल्याएर यहाँ आमालाई राखेर यहाँ त आउनुहुन्छ नि, मिडियाहरू आउनुहुन्छ, सोध्नुहुन्छ, हेर्नुहुन्छ उहाँको अवस्था यस्तो, अब यता यता छोराहरू हुँदा हुँदै आज यस्तो अवस्थामा आमा पुगेछन् भन्ने कुरो आउँछ।
इज्जत रह्यो बरु। उपचार गरेपछि आम इज्जत जान्छ।
अब त्यो निक्लेपछि तपाईँहरूलाई बेइज्जत भयो भने हाम्रो भन्नु केही छैन, हामीले गर्ने भनेको धर्म गरेको छौँ, अब के गर्नुहुन्छ गर्नुहोस् न त भनेपछि उहाँ नि पछि चुप लाग्नुभयो, नत्र रिसाएर नै आउनुभयो थियो।
इज्जत गएन, इज्जत रह्यो भनौँ न।
अनि अर्को छोरा बुहारी पनि छ भन्नुभयो, उहाँसँग चाहिँ भएन?
त्यही माइलो छोरा बुहारी आउनुभयो कि अरू आउनु भएन, उहाँहरू यहाँ काठमाडौँ हुनुहुने चाहिँ
अरू त आउनु भएन सम्भव। यदि हजुरले नल्याउनु भएको अवस्था भए चाहिँ अहिले आमा अब कहाँ हुनुहुन्थ्यो भन्ने कुरा थाहा हुन्थेन होइन।
उहाँ यतिखेरसम्म आमाको के हुन्थ्यो आमा यतिखेरसम्म
मतलब वास्तै छैन के।
तपाईँ के हुनुहुन्थ्यो यतिखेरसम्म? तपाईँलाई यहाँले उद्धार गरेर मैले नलिएर आएको भए
म त्यही गर्ने, त्यही मर्थेँ,
बाटोमै के मरिसक्नुहुन्थ्यो, पुरै अवस्थै थिएन।
अब चिसो महिना बढ्दैछ, अरू पनि हजुरले थप्दै हुनुहुन्छ, धर्म गर्दै हुनुहुन्छ होइन,
मरिन्थ्यो।
हजुर हजुर,
कतिजना क्यापेसिटी होला यहाँ राख्ने लगभग?
यस्तो हो, अब हाम्रो भनेको उद्धार गर्ने क्रम एकदम जारी छ होइन। हामीले चाहिँ सडक पेटीमा सकेसम्म कोही पनि बेवारिसी हुन नपरेको देख्न पाए हुन्थ्यो भने हामी सबैको चाहना छ, जति पनि हामी अहिले सङ्घ संस्था खोलेर बसेका समाजसेवीहरू हुनुहुन्छ होइन। अब हाम्रो यो अनुसार चाहिँ हाम्रो यहाँ त अहिले छैन क्यापेसिटी राख्ने भनिहाल्यो, हिजो बेलुका छैन भन्दा हुँदैन। अब त्यो दिदीको एकदम अब राति हुँदो त्यतिखेर पेटी पेटीमा त्यसरी बस्नुभएको अवस्था देखेर असहनीय भएर नै अब यहीँ टोलवासीहरू सबैजना मिलेर उद्धार गरेर अब ल्याएर राखियो होइन उहाँलाई। अब चाहिँ हाम्रो त यहाँ त ठाउँ छैन, तर नभए पनि जहाँ जुन जुन सङ्घ संस्थाहरूमा ठाउँ छ होइन, सबैजना एकजुट भएर चाहिँ उद्धार गरेर जस बाटो पेटीमा चाहिँ छोड्न नपरोस् कसैलाई पनि यो ठन्डी महिनामा भनेर हामी सहकार्यमा गएर चाहिँ हामीले उद्धार गर्दैछौँ।
उहाँ ल्यायो लौ दिने।
अहिले पनि एकजना बा म पशुपतिमा म अहिले उद्धार गर्न जान्छु भनेर लागिरहेको छु। हामीले उहाँलाई चाहिँ यो नवजीवन परोपकारमा उहाँलाई नि हाम्रो सोच छ अहिले होइन। उहाँ चाहिँ ठाउँ पनि छ, अहिले भर्खर भर्खरै उ गर्दै हुनुहुन्छ उहाँले। त्यही भएर अब यहाँ त देखिहाल्नुभयो यत्रोजना हुनुहुन्छ। अब हामीले सकेको सेवा दिइराखेको छौँ, दिन्छौँ होइन। अब खाली भएको ठाउँ जहाँ छ त्यहीँ नै लगेर उद्धार गरेर चाहिँ हामीले यस्तो जे होस् बेवारिसे चाहिँ हुन नपरोस् कोही पनि भन्ने चाहिँ हाम्रो मेन चाहना त्यही हो।
हस्, अब चाहिँ हामी बसेर नै अलिकति विस्तृत कुराकानी गर्छौँ है।
ए हस्,
दर्शकबिनीहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी हिमालयन वृद्ध आश्रममा आइपुगेका छौँ र यहाँनिर धेरैजना आमाहरूलाई चाहिँ उद्धार गरी ल्याउनु भएको छ। यहाँ एउटा समिति नै रहेको छ र यो एउटा सञ्चालक समिति नै रहेको छ यो वृद्ध आश्रम सञ्चालनका लागि र त्यही समितिका एकजना सञ्चालक सचिव हुनुहुन्छ हामीसँग र हामीले यहाँको बारेमा पहिला पनि भिडियो बनाएका थियौँ र पहिला पनि हामीले यहाँ आएर केही कुराहरू हामीले देखाइसकेका छौँ र आज पनि हामीले तपाईँहरूलाई यही विषयमा र यो एउटा समाजसेवा एउटा वृद्ध आमाहरूलाई चाहिँ एउटा सडकबाट ल्याउनु हुने दिदीसँग विशेष कुराकानी गर्दैछौँ र सँगसँगै एकजना आमा पनि हुनुहुन्छ पनौतीका र तपाईँहरूले पक्कै पनि उहाँको भिडियो पनि हेर्नुभएको होला र हामी विशेष गरी यहाँको अवस्था र जसरी वृद्ध आमाहरूलाई यहाँनिर ल्याउनुहुन्छ त्यो बारेमा चाहिँ हामी विशेष कुराकानी गर्नेछौँ।
शर्मिला अमात्य।
सर्वप्रथम हाम्रो माझमा हुनुहुन्छ सचिव दिदी हुनुहुन्छ। सचिव दिदीलाई स्वागत गर्न चाहन्छु र पनौतीका आमा पनि हुनुहुन्छ, दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्ते,
धन्यवाद, नमस्ते।
हजुर रिमा सापकोटा हुनुहुन्छ है?
म रिमा सापकोटा, यस संस्थाको चाहिँ सचिव हो।
हजुर हजुर।
त्यो मात्रै नभएर सेवा गर्ने एउटा सेविका भनौँ न होइन।
आमाको नाम चाहिँ के भन्नुभयो?
शर्मिला अमात्य।
शर्मिला आमात्य हुनुहुन्छ। अहिले कस्तो छ हजुरलाई? हजुर आउनु भएको
अहिले आनन्दै छ।
अहिले अलि ठिक हुनुहुन्छ?
धेरै नै ठिक छु अहिले त।
खुट्टामा चाहिँ अलिकता थोरै समस्या छ, अरू चाहिँ तपाईँको अरू कुरामा चाहिँ राम्रो छ।
अरू समस्या छैन।
तपाईँलाई चाहिँ अङ्ग्रेजी आमा भनेर नि चिन्ने गर्नुहुन्छ कतिपयले होइन?
सबैले मैले शिक्षा दान गरेको क्या, सबैले बुढी मान्छेहरूले पनि सिकोस् भनेर।
हजुर। कति वर्ष हुनुभयो हजुर?
71 इयर्स भयो।
71 हुनुभयो। खास कहाँ पढ्नुभयो, के थियो त्यस्तो बताइदिनुहोस् न।
उहाँ त उसमा पहिला त संस्कृत बोर्डिङ, नारी विद्यापीठ संस्कृत बोर्डिङमा पढ्या दिल्ली बजार। त्यहाँबाट दोस्रो कन्या मन्दिरमा पढ्या, कन्या मन्दिरमा जाँचमा बिरामी भयो। अनि त्यहाँबाट त्यहाँनिर उसमा सरेँ। गर्न त धेरै प्रयास गरेँ मैले।
तपाईँले कतिसम्म पढ्नु भएको छ?
अब एसएलसी पास गरेको छु
एसएलसी पास गर्नुभयो? कति सालमा गर्नुभयो होला?
29 सालमा, 2029 सालमा।
29 सालमा एसएलसी गर्नुभयो। केही जागिर पनि गर्नुभयो?
शिक्षक गरेँ।
शिक्षक पनि हुनुभएछ।
कतिसम्म पढाउनुहुन्थ्यो त्यो बेला हजुरले?
त्यस्तो आइएसम्मलाई पनि पढाउन सक्थेँ
आइएसम्मलाई पनि पढाउनुहुन्थ्यो? अङ्ग्रेजी नै पढाउनुहुन्थ्यो?
अङ्ग्रेजी।
खास तपाईँ एक वर्ष सडकमा पनि बस्नुभयो होइन?
एक वर्ष सडकमा होइन, पार्टीमा चाहिँ बस्या हो।
पार्टीमा बस्नुभयो, के कारण थियो त्यस्तो पार्टीमा बस्नुपर्ने कारण?
अब यो 3 छोरा एक छोरी, अब छोरी पाए ज्वाइँलाई, छोरा पाए झन् बुवालाई भएछ। कुरा बुझ्नुहोस् न।
हजुर।
अब छोराहरूको समस्या नि बुझ्नु पर्यो।
अब हजुर
काठमाडौँ बसेछ कोठाको बालमा है। अब जेठो छोरामा घरमा बस्छ, माइलो छोराले मलाई अलिकति जग्गा छोडिदिएको थियो बस भनेर। छोराहरूको कुरा नि मान्नै पर्यो।
हजुर
बस्या जेठो छोराले बस्नै दिएन, खोर्सानीको खाट लाउने म बसेको ठाउँमा, टोइलेट एउटा जान पनि नदिने।
अँ अँ हजुर अह।
सदस्य अध्यक्ष औडनेले कसैले केही पनि मलाई गरिदिएनन् क्या।
ए, कसैले पनि तपाईँलाई त्यो बारेमा चाहिँ सपोर्ट गर्नु?
त्यहाँ नबसोस् भनेर लुटेर खाने, सदस्य पनि ठगेर खाने, लुटेर खाने।
पनौतीमा बस्नुहुन्थ्यो? हजुर।
पहिलाको अहिलेकोहरूले पनि केही गरिदिएनन् के।
अब दिदीलाई सोध्न चाहन्छु, हजुर नै जानुभएको थियो त्यहाँ आमालाई लिनलाई चाहिँ कस्तो अवस्थामा भेट्नु भएको थियो हजुरले?
हजुर, मलाई त एउटा मेसेन्जरमा फोटो आएको थियो होइन।
त्यही त
हजुर
अब मेसेन्जरमा फोटो हेर्दाखेरि आमाको एकदम दर्दनाक अवस्था, एकदम फोहोर। अब त्यो फोटो म हजुरहरूलाई सेन्ड गरिदिउँला होइन।
हजुर
त्यसमा हेर्दाखेरि आमाको पुरै सुन्निएको शरीरहरू, कुकुरले टोकेर पुरै घाउ पिपहरू बगेको ठाउँ ठाउँमै। अब यस्तो यो गोलीगाँठामा त झन् यस्तो घाउ डेन्जर, सबै घाउ, यो शरीर त एकदमै कतै छुने ठाउँै थिएन, त्यस्तो सुन्निनु भएको थियो।
हजुर
अब उहाँको अब बाटोमा त्यसरी बस्दाखेरिको अवस्था, कुकुरले टोकेर कतिजना पार्टीमा बसेर पार्टीमा पनि जान नसकेर त्यो बाटोको पेटीमै बसिरहनु भएको थियो क्या। अब हामीले त्यहाँ उतारिदिँदा चाहिँ
हजुर
प्लास्टिकले छोपेर
हजुर
प्लास्टिकले छोपेर पानी पर्दा पनि त्यही ओढेर सुत्ने त्यो अवस्था थियो।
पार्टीमा बसेको थियो, कुकुरले टोकेपछि माथि चढ्न सकेन।
अब त्यसमा त्यस्तै उहाँको त अवस्था त्यो भनेर साध्य नै छैन। अब त्यो उचालेर हामीले यहाँ ल्याउन सक्ने जस्तो अवस्था पनि नभएर ल्याउँदा ल्याउँदै वीर हस्पिटल लगेर
अनि के अरे
हजुर।
हस्पिटलमा साधारण चेकअप पनि गराइयो। त्यहीँ सरसफाइ नुहाइधुवाइ गरेर चाहिँ अलिकति कतै देख्ने छुन सकिन्छ कि भने जस्तो बनाएर चाहिँ यहाँ लिएर आएको खास।
अहिले त धेरै राम्रो नि, धेरै राम्रो,
यहाँ टोटल कतिजना हुनुहुन्छ यो हिमालयन वृद्धाश्रममा चाहिँ अहिले?
आमा बुवाहरू हाम्रो अहिले 42 जना हुनुहुन्छ।
हजुर, 42जना हुनुहुन्छ।
हजुर,
उहाँहरूको अवस्था के छ सबैजनाको? कतिको अब बिरामीहरू कस्तो कस्तो खालको छ, कस्तो हुनुहुन्छ?
राम्रै छ।
बिरामी त अब देखिहाल्नुभयो, प्यारालाइसिस, मेन्टल्ली अब सबै होइन। कोही अब 75 नागेका, 80 नागेका, अब यस्ता वृद्ध बाआमाहरू हुनुहुन्छ। अब बाटो बाटोबाट ल्याइदिनु भएको छ प्रहरीहरूले धेरै जस्तो। अब कोही कोही एकदम उ भएपछि अब हामीले पनि गएर उद्धार गरेर लिएर आएका छौँ। अब कस्तो अवस्था नि हेर्दाखेरि नि हेर्नु न, अब भन्ने हो भने 5-7 जना त ओछ्यानमै हामीले नै स्याहार गरेर उचाल्ने पछार्ने, अब दिसा पिसाब सबै हामीले नै गरिदिनु पर्ने, गराउनु पर्ने त्यस्तो खालको हुनुहुन्छ।
गराउनु
हजुर,
अब देख्नुभयो एकजना आमा, यो आमालाई सबै उचाल्ने पछार्ने उठाउने सबै गर्नुपर्छ। अब आमा पनि त्यस्तै, अब अहिले बल्ल अलिअलि हिँड्न थाल्नुभयो।
गाह्रो गाह्रो, फेरि हाट
आमाकै पनि दिसा पिसाब सबै हामीले उ नै गर्नुपर्ने अवस्था हो।
त्यही त यहाँ भने
अनि अब यस्तै हो, गाह्रो छ नि आमा बुवाहरू। अब बुढेसकालमा यसै त मान्छेलाई घरमा एकजना बा आमा पाल्न गाह्रो भएर अझै हामीलाई फोन गरेर घरबाटै त भन्नुहुन्छ, ल न यस्तो हाम्रो आमा बा यसरी राख्न गाह्रो भयो हेरिदिनु। हामीले चाहिँ त्यस्तोलाई जब एकदम मजासँग जवाब दिन्छौँ। एउटा बा आमा हेर्नलाई तपाईँहरूलाई
के भन्नुहुन्छ उहाँहरूलाई?
गाह्रो भए 5 लाख राख भन्नुपर्छ, अनि हेरिदिउँला भन्नुपर्छ होइन।
गाह्रो हुन्छ भने एउटा हुन्छ बा आमाले 12वटा 15वटासम्म छोरछोरी पनि हुर्काएर चाहिँ खुट्टा लगाइदिएर केही झिन्झट झन्झट नमानेर चाहिँ हुर्काउनु भएको हुन्छ भने तपाईँहरूलाई चाहिँ एउटा बा आमा तपाईँहरूलाई एउटा घाँडो हुन्छ भने यो जमाना एकदम खत्तम छ, तपाईँहरूले यस्तो गर्न पाउनुहुन्न। हामीले वृद्धाश्रम खोलेका छौँ भन्दैमा बुवा आमाहरूलाई निकालेर वृद्धाश्रममा राख्नुहोस्, हामी सेवा गर्न पाछौँ, हामी मक्ख छौँ भनेर हामी भन्दैनौँ।
हजुर।
त्यो गर्न तपाईँहरूले पाउनुहुन्न। तपाईँहरू कोही नभएको अवस्थामा बाटोमा फालिएका एकदम अपेलित भएर बेसहारामा पुग्नु भएको बा आमाहरूलाई हामीलाई सहारा दिनु हाम्रो ठुलो धर्म हो, कर्तव्य हो भनेर हामीले गरिराखेका छौँ। तर घरबाट बा आमा सरक्क तपाईँहरू ल्याउनुहोस्, हामी यहाँ स्याहार्छौँ, तपाईँहरूलाई गाह्रो भयो भने चाहिँ हामी पाल्दैनौँ भन्ने नै जवाब दिन्छौँ। त्यसको लागि त तपाईँहरूले बरु सजाय भोग्नुपर्छ, यस्तो कुरा चाहिँ उठाउँदै नउठाउनुहोस् भनेर कतिजनालाई हामीले चुप पनि बनाएको छौँ।
अब रिमा दिदी, तपाईँ पनि एउटा भर्खरको हुनुहुन्छ होइन, यो एउटा सानै उमेरमा एउटा समयमा नै एउटा समाजसेवामा लाग्नु भएको छ।
हजुर हजुर,
खास यो समाजसेवामा चाहिँ कसरी लाग्नुभयो हजुर चाहिँ?
यस्तो हो समाजसेवा भने अब त्यस्तो समाजसेवा भनेर ठुलो ऊ त म भन्दिनँ मलाई होइन। मलाई चाहिँ कस्तो हुन्छ भने मलाई एकदम दया लाग्छ बुढाबुढी बाआमाहरू वृद्ध अवस्थामा अब देख्दाखेरि एकदम मन खान्छ। अब बाटोमा दुःख पाएर बसेका जो कोही हुन् दुखी पीडित गरिब अब वृद्ध भनेपछि मलाई एकदमै माया लाग्छ। मेरो आत्माबाटै आएको कुरा हो, मलाई कसैले सिकाएर मलाई कसैले घोटाएर यस्तो काम फेरि कसैले सिकाएर गर भनेर गर्न सकिने काम पनि होइन। यो काम एकदम आत्माबाट आउनुपर्छ होइन। मलाई चाहिँ एकदम आत्मैबाट आउँछ। मलाई पहिलेदेखि नै बाआमाहरूदेखि बच्चा बच्चीहरूदेखि साह्रै माया लाग्थ्यो। मेरो चाहिँ पहिलेदेखि इम नै थियो कि म केही गर्छु, यस्ता बाआमाहरूको लागि केही गर्छु भन्ने मेरो ठुलो चाहना पनि थियो। म पहिला इजरायलमा पनि एउटा कामको रूपमा पनि गएँ होइन, आफ्नो दुःख सुख अब त्यस्तै अवस्थाले गर्दाखेरि विदेश गएर नि मैले अब 5-6 वर्ष अर्काको देशमा बुढाबुढी बाआमा 103 वर्षको बालाई पनि हेरेँ होइन, 90 वर्षको आमालाई पनि हेरेँ। अब त्यो हेर्दाखेरि त्यहाँको त अब धेरै कुराहरूमा एकदमै फेसिलिटी सबै कुरा राम्रो, बुढाबुढी अवस्था भए पनि बच्चाहरूले नहेरे पनि सरकारले राम्रो व्यवस्था गरिदिने, सरकारले सबै कुरा एउटा काम गर्नेलाई तलब दिएर आधी तलब आफ्नो सरकारको पक्षबाट दिएर केही चाहिँ आफ्नो तर्फबाट दिएर त्यसरी सुख सुविधासँग वृद्ध अवस्थामा राख्न सक्ने उहाँ विदेशको त त्यो छ नि त, तर हाम्रो देशमा त्यो छैन होइन। अनि उहाँ काम गर्दा गर्दै पनि मलाई यस्तो हाम्रो उसमा चाहिँ देशमा कति बाआमाहरू कति दुःख पाएका छन्, यहाँ त कमसेकम काम गरेर खान नसके पनि फेसिलिटी पाउनुहुन्छ उहाँहरूले होइन, एउटा बाँच्न सजिलोसँग पाउनुहुन्छ, छटपटिएर मर्नु पर्दैन। त्यो चाहिँ उहाँको एकदम राम्रो। त्यो देखेर मैले नेपालमा गएर पनि म चाहिँ यस्ता बाआमाहरूलाई केही चाहिँ गर्छु भन्ने मेरो एकदम चाहना थियो। अनि उहाँबाट 5-6 वर्ष मैले इजरायलमा काम गरेर पछि यहाँ आएर यहाँ आएकै वर्षदेखि चाहिँ हिमालय वृद्धाश्रम हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, अध्यक्ष सरला पन्थी हुनुहुन्छ, उपाध्यक्ष बिन्दा पौडेल दिजु हुनुहुन्छ। उहाँहरूले 61-62को दर्ता हो यो संस्था होइन। उहाँहरूले चाहिँ यो संस्था 15 वर्षदेखि खोलेर आउनुभएको हो। अब त्यसमा म आउँदाखेरि भर्खर यहाँ जोइन मात्रै हुनुभएको थियो, यो ठाउँमा सरे मात्रै थियो यो आश्रम होइन। अनि यहाँ सरेर यस्तो रहेछ, ओहो म त यस्तो वृद्धाश्रम यहाँ खोलेको छ भने म झन् एकदम खुसी भएँ। मेरो चाहना पनि यही थियो, अब मेरो घरकै छेउमा चाहिँ यस्तो आश्रम भएछ, म भोलिन्टियर गर्न जान्छु भनेर म सिधै आफै कसैलाई केही नभनी म सिधै आएर आफ्नो तरिकाले बाआमाहरूलाई हेर्ने अनि यस्तो सेवा दिने गरेँ आफै सुरु सुरु नै सुरुमा। अनि त्यसो गर्दा गर्दै नै म चाहिँ एकदमै आमा बुवाहरूप्रति जोइन भएर एकदमै आत्मादेखि सेवा गर्न थालेर अनि दिदीहरूसँग नि एकदम सङ्कलित भएर चाहिँ काम गर्दै आएर म अहिले चाहिँ यहाँ 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो यो बुवा आमाहरूको उसमा लागेको चाहिँ यहाँ चाहिँ हिमालय वृद्धाश्रममा।
एक दशक यहाँ तपाईँले बिताइसक्नु भएको छ होइन यही संस्थामा।
हजुर हजुर हजुर
खास गरी यहाँ अब धेरैजना यस्तै वृद्ध आमाहरू हुनुहुन्छ।
हजुर।
यो यहाँ टोटल खर्च चाहिँ कति जति हुन्छ होला एक महिनाको चाहिँ?
हाम्रो त अब सबै यो उ गर्ने हो भने त यत्र बाआमाहरूलाई कहिले 50-55 जनासम्म पोहोरको जाडो महिनामा 55 जना नै हुनुहुन्थ्यो। हामीलाई खाना पस्केर खुवाउन मात्रै 1.5 घन्टा लाग्थ्यो होइन। अब यो अब औषधि उपचार सबै उ हेर्नु देखिहाल्नु भएको छ, बिरामी नै हुनुहुन्छ, कोहीलाई घाउको ड्रेसिङदेखि लिएर अहिले भर्खर सधैँ हुनुहुन्छ, अहिले भर्खर टाउको पट्टा फुटाउनुहुन्छ, ड्रेसिङ गरिदिनु पऱ्यो, के गर्नु पऱ्यो, हरेक कुराहरूमा औषधि उपचार। यो अब पानी देखिहाल्नु, पानी छैन यहाँ, सरकारले पानीको लाइन जोडिदिएको छैन, हामीले पानी ट्याङ्कर किनेर राख्ने हो। अब बिहान जोडेको ग्यास चाहिँ बालेको ग्यास बेलुकासम्म ननस्टप यत्र बा आमाहरूलाई तातो चिसो हरेक मिलाउनै पर्यो। त्यो सबै गर्दाखेरि हाम्रो झन्डै एक सबै टोटल्ली खर्च गर्दा एकमुष्टमा हाम्रो एमाउन्ट आउँछ 1,30-40 हजार चाहिँ हाम्रो हुन्छ महिनाको खर्च।
त्यति चाहिँ महिनामा खर्च हुन्छ।
त्यो हुन्छ हामीलाई सबै गर्छ।
त्यो व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
हाम्रो अहिलेसम्म भनेको यो मागेरै घर दैलो मुठीदानबाट र यस्तै दाता माताहरूबाट अब यहाँ यस्तो छ, यसरी हामीले काम गरिराखेको देखिरहनु भएको छ कसैले भने होइन, उहाँहरूको मन पलाएर आएर तिथि श्राद्ध बर्थडे अब यस्तोमा आएर गर्ने, अब कोही लायन्स क्लबहरू यस्तो आएर गर्ने।
धेरै समय भइसक्यो।
अनि अब हामीले नपुगेको ठाउँमा मागेरै फोन गरेरै भनेरै दाता माताहरू गुहारेर नै हामीले चलाइराखेका छौँ अहिलेसम्म। हामीलाई कुनै सरकारको फन्ड पनि छैन, कुनै आय रेगुलर यस्तो आय स्रोत पनि छैन हाम्रो, आइएनजिओले नि हेरेको छैन, कसैको पनि हामीलाई त्यस्तो छैन। खास सबै हाम्रो यस्तै लोकल दाताहरूबाटै हो।
पक्कै पनि यही भिडियोलाई आधार मानेर कतिजनाले यो भिडियो पनि हेर्नुहुन्छ र यसरी कतिजना समाजसेवा गर्न तत्पर पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँहरूको लागि चाहिँ यदि उहाँहरू आउन चाहनुभयो भने के छ यहाँको एड्रेस र सम्पर्क नम्बरहरू केही?
एड्रेस छ होइन, आउनुहुन्छ उहाँ होइन। दिन दुखीको सेवा गर्नु जतिको धर्म केही पनि छैन होइन।
छैन।
मन्दिरमा गएर लाइन बसेर 3 घन्टा 4 घन्टा हो, मन्दिर पनि जानुपर्छ, आफ्नो संस्कृति जोगाउनुपर्छ, मार्ने त्यसलाई उ गर्ने भन्ने कुरो त होइन।
सेवामय धर्म
तर मन्दिरमा गएर हरेक थरी किनेर चढाएर पैसा भेटिलर त्यहाँ चढाउने सट्टा चाहिँ यस्ता बाटा बाटामा धेरै बुवा आमाहरू वृद्ध असहाय भएर बेवारिसे भएर बिरामी भएर छटपटेर वीर हस्पिटलका बेवारिसे बेडहरूदेखि लिएर होइन बाटोघाटोमा तडपिरहनुभएका बा आमाहरूलाई चाहिँ हामीले पनि सकेको खबर पाएसम्म हामीले गएर ल्याएका छौँ। प्रहरीहरूबाट आउनुभएको छ भने यस्ता बुबा आमाहरूलाई हामी सबैजनाले चाहिँ एकजुट भएर यस्ताहरूको चाहिँ केही भनौँ न, हाम्रो एउटा खाजा खाने खर्च कटाएर हुन्छ कि हामी मिठो मसिनो गएर एउटा पार्टी मनाउनु पऱ्यो भने गएर रेस्टुरेन्टमा ठुलो दिन्छौँ नि, त्यो दिनु सट्टा यस्ता बाआमाहरूको मुखमा परोस् भन्ने हेतुले हामी सबैको मनमा चाहिँ यो जगेर्ना जागोस् होइन।
गरौँ, हेल्प गरौँ।
सबैले गर्नुपर्ने कर्तव्य पनि खास यही हो। हामी मानवता भएर एउटा मानवीय काम गर्न चाहिँ हामीले जन्म लिइसकेपछि त्यो गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ होइन। उहाँहरू आउनुहुन्छ, आउनुहोस्, सबैजना हातेमालो गरेर नै यो काममा अघि बढ्नुपर्छ, सबैजना साथ लाग्नुपर्छ। यसको लागि हजुरहरू आउनु चाहनुहुन्छ भने हाम्रो हिमालय वृद्धाश्रम गङ्गबुमा छ होइन। हिमालय वृद्धाश्रम यो नयाँ बस पार्क आकाशे पुलको चाबेलबाट आउँदाखेरि दाहिनेपट्टि, बालाजुपट्टिबाट आउँदा देब्रे साइडमा खोलाको किनारै किनार आएर दिपज्योति स्कुलको पछाडिपट्टि हाम्रो हिमालय वृद्धाश्रम छ होइन। यसमा आएर हजुरहरूले सकेको सेवा दिन सक्नुहुन्छ। यो आमा बुवाहरू भनेको हामी सबैको आमा बुवाहरू हुनुहुन्छ। सबै बाटाघाटाबाट उठाएर एकदमै व्यवहारिसे अब देखिहाल्नु भएको छ, हजुरहरूले देख्नुहुन्छ, सबै हेर्नुहोला। उहाँहरू एकदम कोही आफन्त आफ्नो उसबाट चाहिँ फालिएका अपेलित भएका बुवा आमाहरू हुनुहुन्छ। आउनुहोस्, सबै मिलेर उहाँहरूको सहयोग गरौँ भन्न चाहन्छु। हाम्रो ओल्ड एज होम पेज पनि छ, त्यसमा पनि हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। हिमालय ओल्ड एज होम page छ होइन, त्यसमा पनि मेसेज गर्न सक्नुहुन्छ, त्यहाँ दैनिकी उयोहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबै मिलेर आउनुहोस्, सहयोग गरौँ भन्ने मेरो एकदम विनम्र अनुरोध छ सबैलाई।
हस् दिदी, यो निकै राम्रो विशेष काम गर्नुभएको हिसाबले पनि हामी एकदमै सराहनीय काम सबैजनाले मान्दै आउनु भएको छ, हामी पनि मान्छौँ र आमासँग पनि केही कुराकानी गर्नेछौँ।
मैले मिडियामा दिएको छु।
आमालाई चाहिँ उहाँहरूले लिन आउँदा चाहिँ कस्तो लागेको थियो? आमालाई विश्वास लागेको थियो तपाईँलाई लान्छ भन्ने खालको लागेको थियो?
लाग्यो, विश्वास लाग्यो, विश्वास नभएर त आयो, नत्र त आउनै थिएन होला।
कतिपय त डराउनुहुन्छ नि, कहाँ लाने हो, कहाँ हो भनेर, तपाईँ चाहिँ डराउनु भएन?
डराएन।
अहिले चाहिँ कस्तो हुनुहुन्छ अहिलेको अवस्था?
अहिले त
उहाँको अवस्था देख्दा त हामी डराएको थियौँ, आमाले हामीलाई पक्कै हानिदिनुहुन्छ कि,
मैले नयाँ
हजुर
त्यस्तो डरलाग्दो बाटोमा बस्नु भएको छ, कतिजना भाग्थे अरे, कतिजनालाई पिट्या पनि भन्थे, हामीलाई पनि पिट्ने पो हो कि, हामीलाई यतिकै पठाउने हो कि भनेर हामी चारजना गएको थियौँ। हाम्रो यस्तै व्यवहार उद्धार गर्ने टोलीहरू हुनुहुन्छ, अरू चारजना साथीहरू, प्रवीण श्रेष्ठ अनि हाम्रो दिपक डोटेल अनि म अनि शोभा घिमिरे, हामी चारजना गएको थियौँ क्या लिन जाँदाखेरि।
हजुर
हामीलाई चाहिँ डर लाग्थ्यो बरु आमाले चाहिँ हामीलाई नै हान्नुहुन्छ कि, हामीलाई नै के गर्नुहुन्छ कि, यस्तो अवस्थामा देख्दा डरलाग्दो डेन्जर देखिनुहुन्थ्यो क्या त्यतिखेर।
हजुर।
त्यो देख्दा हामीलाई चाहिँ डर लाग्थ्यो बरु आमालाई भन्दा नि, तर आमा हामीलाई देखेपछि म जान्छु भनेर सरक्क उ गर्नुभयो, एकदमै खुसी भयौँ क्या हामी पछि।
अब आमाले के भन्नुहुन्छ यहाँ? अब दिदीले लिएर आउनु भएको छ यसरी तपाईँलाई एउटा समाजसेवाको रूपमा एउटा छोराले पाल्नुपर्ने छोराको कर्तव्य चाहिँ निभाइरहनु भएको छ, के भन्नुहुन्छ?
त
एउटा केही भनिदिनुहोस् न, के छ मनमा?
मैले नयाँ जीवन पाएछु।
हजुर
माइती पनि मेरो यही हो, यही है, छोरी पनि यही हो मेरो। मैले जन्माएको छोरीभन्दा यो छोरीको मलाई प्यारो लाग्छ।
हजुर
म पनि केही न केही हेल्प गर्छु भएको उसमा चाहिँ।
हजुर
म यहाँ निको भएर म पागल भएर आएको त होइन, यस्तो अवस्थामा ल्यायो, मैले नयाँ जीवन पाएँ, भाग्यमानी भएँ।
हजुर
यो पनि भाग्यमानी, मेरो छोरी पनि भाग्यमानी, म जसो आमा पाएको भाग्यमानी।
हजुर। उता तपाईँलाई जुन ठाउँमा बस्नुहुन्थ्यो, पनौती बस्नुहुन्थ्यो, त्यहाँनिर छोराहरूले चाहिँ कुटपिट पनि गर्नुहुन्थ्यो?
जेठो छोराले कति कुट्यो कति कुट्यो, जेठो छोरा बारी न उसमा फस्यो क्या,
अरू छोराले? हजुर हजुर।
बेलाइनमा फस्यो।
बिहेमा चाहिँ?
तान्त्रिकले बेलाइन भनेको कुजात, अन्त बिहे गरेर आइसकेको, त्यस्ताले कब्जामा लिएर आमा भन्ने मन नपर्ने गराइदियो।
हजुर हजुर हजुर।
नङ्ग्रा मासु जस्तै हो मेरो छोराछोरी त।
बिहे गर्नुभन्दा अगाडि त त्यस्तो केही गर्नुहुन्थेन नि।
एक शब्द पनि ठुलो शब्दले बोलेको छैन।
अहिले अरू छोराहरूले चाहिँ के भन्नुहुन्छ? के छ तपाईँको?
खै कान्छो छोरा धुलिखेल बाँसघारीमा छ, मोटरमा काम गर्छ, भक्तपुरको मोटरमा।
गाडी चलाउनुहुन्छ?
बुहारी चाहिँ पसल छ उनीहरू
हजुर।
तपाईँलाई आइज भनेर बोलाउनुहुन्न छोराले?
चाहिँ।
आउनुहोस् त्यहाँनिर भनेर बोलाउनुहुन्न कुनै छोराले?
माइलो छोराले पाले पनि थियो पहिला यहाँ, अनि बसाउने ठाउँ साँघुरो के ठाउँले आफ्नो छ पनौतीमा 4वटा घर छ।
हजुर।
अब त्यो एक्लै पारेर लुचेर खाइरह मात्रै हो है। जेठो छोरा त घरैमा बस्छ। अब त्यो अर्का कुरा सुनेर एक तले घर एउटा भर्याङ 9-13को घर बनाएको, अनि त्यो बुहारीले कुरा सिकाइ सिकाइ माथि बस्नै नहुने भट्काए।
आमाको भागमा नि केही सम्पत्तिहरू थिए होला नि?
सबै मेरै हो, मेरो नाउँबाट मात्रै उनीहरूले जान्छ, अब उनीहरूको छैन।
अहिले चाहिँ तपाईँकै नाममा छ होला।
त त्यो सबै मेरै नाउँमा आउँछ। 20 रोपनी खेत, 8 आना 2 पैसा बारी, फेरि उहाँ धुलीखेलमा छ माइतीबाट पाएको 80 रोपनी जग्गा।
हजुर
आमाको माइतीहरूले चाहिँ के भन्नुहुन्छ अहिले?
अब आमा मेरो माइतीमा छोरालाई भाइलाई मारिदियो आफ्नै दाजुभाइले,
हजुर
राजु वैद्यले दिलीप वैद्यलाई मार्न लगाइदियो पुलिस पावर लाएर।
हजुर। अब तपाईँको बेलामा तपाईँ एउटा अङ्ग्रेजीको शिक्षक पनि हुनुहुन्छ होइन, तपाईँको बेलामा कसरी पढाउनुहुन्थ्यो? तपाईँलाई अङ्ग्रेजी राम्रो आउँछ भनेर धेरै दर्शकले भन्नुहुन्छ होइन?
वा
अहिले थोरै बोलिदिनुहोस् न।
हस्, सबै खुसी हुन्थे के।
हजुर, हजुरको बारेमा चाहिँ बोलिदिनुहोस् न अङ्ग्रेजीमा।
म चाहिँ नि पैसाको लोभले होइन, त्यही त पैसाले।
इङ्ग्लिसमा भन्नु रे आफ्नो कुराहरू, नाम भन्नु, इङ्ग्लिसमा भन्नु रे के, इङ्ग्लिसमा भन्नु रे।
My birth house Kathmandu Tengal Raktakali, my husband's house Panauti. My name is Sharmila Amatya.
आमाले विद्यार्थीहरूलाई चाहिँ कसरी पढाउनुहुन्थ्यो इङ्ग्लिसबाट?
सबै छक्क पर्थे, दङ्ग पर्थे।
छक्कै पर्थ्यो है। कुन कुन स्कुल पढाउनु भयो होला?
त्यहाँ बोर्डिङका बच्चाहरूलाई पनि पढाइदिएँ काम पनौती।
हजुर। अब धेरैजनाले हेर्नुहुन्छ यो भिडियो होइन, तपाईँलाई पनि मन पराउनुहुन्छ। यो एउटा समाज सेवा गर्नुहुने हिमालयन वृद्धाश्रमलाई पनि धेरैजनाले चिन्नुहुन्छ, मन पराउनुहुन्छ।
हो,
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई त्यस्तै चाहिँ नि घमण्ड चाहिँ नआओस्, सबैले चाहिँ नि बुझेर चाहिँ नि सहयोग हेल्प गरोस्। म त्यस्तो भन्छ, म पनि हेल्प गरिन्छ।
हवस् आमा, दिदी के भन्नुहुन्छ? हजुर, अन्त्यमा धेरैजना दर्शकहरूले यस्तै भिडियोहरू मन पराउनुहुन्छ, यस्तै समाजसेवाको कुराहरूलाई चाहिँ उहाँले सराहनीय कामको रूपमा लिनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरू?
हो नि,
म अब त्यही भन्छु, हाम्रो यो संस्था भनेको पनि यस्तै लेडिजले होइन, हाम्रो 9 जना समितिमा सबै अब लेडिजै छौँ हामी होइन।
हजुर
अब हामी लेडिज मिलेर अब 4 जना 3 जना 5 जना सबै सधैँ सँगै त भइँदैन नि, कहिले को कता हुन्छ कहिले को कता हुन्छ, तर पनि हामीले 2 जना 3 जनाले चाहिँ यहाँ छोडेका हुँदैनौँ होइन।
हजुर हजुर
अब त्यसमध्येमा कहिले लास पर्छ, हामी 3 जना 4 जनाले बोकेर उठाएर लगेका हुन्छौँ। बाआमाहरूलाई हामीले झन्डै 50-60वटा लास त हामीले यहाँबाट उ गरिसक्यौँ, संस्कार गरिसकेका छौँ होइन, बाआमाहरू बितेर हाम्रै हातले।
हजुर
अब हामीले यसरी गरिरहेको छौँ भने यस्तोमा हजुरहरू पनि सबैजना आएर हातमा हात साथमा साथ दिएर काम गर्नुभयो भने झनै सजिलो हुन्छ हामीलाई पनि होइन।
हो नि,
अब सरकारले पनि यस्तो काममा चाहिँ कहाँनिर कसरी काम गरिराखेको छ, सङ्घ संस्थाहरूले कुन सङ्घ संस्थाले चाहिँ कसरी काम गरेको छ त्यो पनि हेर्न एकदम जरुरत देख्छु म चाहिँ होइन।
होइन त्यो हेर्ने मैले आफूले माग गर्नु पऱ्यो नि, माग।
अब कसैले चाहिँ एउटा यस्तो काम गरेको छ भनेर कामको लागि मात्रै पछि परेर पनि कति सहयोगबाट आइरहेछ सरकारबाट सहयोग होइन
अब तिमीलाई के चाहियो भने कसले दिन्छ र?
हजुर
भने हामी जस्तो यत्रो कामै गरेर यत्रा यस्ता यस्ता व्यवहारी यत्रा उसलाई चाहिँ उद्धार गरेर काम गरिराखेका छौँ र पनि हाम्रो चाहिँ एउटा हुन्छ नि सरकारले दिनुपर्ने एउटा ऊ चाहिँ यहाँ दिएको छैन होइन।
हेल्प you भनेर माग्नु पऱ्यो नि, होइन त? सरकारसँग नि माग राख्नु पऱ्यो भने मैले, होइन त? एउटा निवेदन। अनि नहेरे पो भन्न पाइन्छ।
त्यो चाहिँ मैले पहिलाको भिडियोमा पनि भनेको छु, सरकारले गर्नुपर्ने काम कहाँनिर हो, कस्तोमा हो, कसरी चाहिँ यो राज्यको काम चाहिँ एउटा व्यक्तिहरूले गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले कसरी राहत दिनुपर्छ भने यो सरकारले पनि यो कुरा चाहिँ एकदम बुझ्नु पर्यो होइन।
त्यही मैले सिकाउँदैछु क्या,
हजुर
उहाँहरूले पनि हामीलाई एउटा दिनुपर्ने राहत दिनुभयो भने अझै धेरै सजिलो हुन्छ होइन।
माग राख्नु पऱ्यो निवेदन।
अब यत्र बाआमाहरूको हाम्रो अब कसैको नागरिकता छैन, कसैको केही छैन, उहाँहरूले वृद्ध भत्ता पाउने वृद्ध भत्ता उहाँहरूबाटमा छैन भने उहाँहरूको यस्ता यस्ता मान्छेहरूलाई हामीले यसरी यहाँ पालन पोषण गरिरहेका छौँ।
हजुर
अब को हो बाटोमा बसेको देख्नुहुन्छ, पेटीमा बसेको देख्नुहुन्छ, पुलिसहरूलाई खबर जान्छ, पुलिसहरूले बिचरा उठाउनु त परेको प्रहरीहरूले होइन, उहाँहरूले अब उठाएर कहाँ लाने त, चौकीमा राख्ने कुरो हुँदैन। फोन त अब सङ्घ संस्था नै खोज्नु पऱ्यो, उहाँहरूले सङ्घ संस्था खोजेर सङ्घ संस्थाले नै गर्नुपर्छ यो काम भनेपछि कुन सङ्घ संस्थामा चाहिँ कसरी हेरेको छ सरकारले, यो कुरामा चाहिँ सरकारको पनि ध्यान जानुपर्छ र राज्यले गर्नुपर्ने कामप्रति चाहिँ एकदम सरकार एक ऊ भएर चाहिँ लागेर गरिदिनु भयो भने हामीलाई पनि सजिलो हुन्छ। र हाम्रा अब दाता माता हाम्रा यी जति पनि समाजसेवा गर्छौँ भन्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यो कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ हामीसँगै सहकार्य गरेर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो भनाइ छ र सहयोग गर्न सक्नुहुन्छ। हजुरहरू आउनुहोस्, हिमालय वृद्धाश्रम यहाँ छ होइन। अब बाटो बाटोमा पनि हामी जति पनि व्यवहारी चाहिँ हुनुभएको छ, हाम्रो अब यो जाडो महिना लागिरहेछ, हामी एकजुट भएर रेस्क्यु गरेर कुन सङ्घ संस्थामा ठाउँ छ होइन, उहाँ लगेर राख्ने, ठाउँ नभएको ठाउँमा कोच्ने त कुरो हुँदैन होइन। अब ठाउँ भएको ठाउँमा एकजुट भएर लागेर उहाँहरूको भोलिन्टियर गर्नलाई बरु जहाँ हुनुहुन्छ गाह्रो अवस्था जहाँ छ त्यहाँ गएर हामी सबैले सहकार्य गरेर गर्ने। तर ठाउँ भएसम्म बाटोमा पेटीमा कोही पनि फालिनु नपरोस्, छानामुनि लगेर उहाँहरूलाई राखौँ, सबै सङ्घ संस्थाहरू पनि एकजुट हौँ भन्ने चाहिँ मेरो पनि भनाइ छ होइन। यही विनम्रका अनुरोधका साथ चाहिँ हस् त, धन्यवाद।
हस्, तपाईँलाई पनि यो समय र यो सराहनीय कामको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, नमस्कार।